यो वर्षको लागि केन्द्रित भएर हामीले भन्ने हो भनेदेखि भाउ एकदम अचाक्ली बढेको हुनाले ठ्याक्कै आजको भाउ भन्ने हो भने त 1,52,000 प्रति तोला छ। यो एक हिसाबले नेपालीहरूको क्रय शक्तिभन्दा बाहिर गएको जस्तो चाहिँ भइरहेछ। र त्यसमा मुख्य कारण भनेको राज्यले लगाएको जुन यो 20% को भन्सार छ र त्यसले पनि अहम भूमिका चाहिँ खेलेको छ। त्यसको कारण पनि कमसेकम प्रति तोला 25,000को हाराहारी यो मूल्य वृद्धि चाहिँ भएको छ। यदि भन्सार कम गर्ने हो भनेदेखि यो भाउ कमसेकम पनि 1,30,000को हाराहारीमा हुनुपर्ने हो। र एक महिना पहिले मात्र इन्डियामा भन्सार यो 15%बाट 6%मा घटेको अवस्था छ भनेदेखि हामी कहाँ चाहिँ अहिलेसम्म पनि 20% नै कायम छ र भन्सारको कारणले पनि यो अचाक्ली महँगो हुन गएको छ। र तिजको यो सम्मुखमा यति महँगो भाउले गर्दा जुन किसिमको कारोबार हुनुपर्ने हो, बजार हुनुपर्ने हो, स्पेसल्ली यो आउट अफ भ्याली मोफसलमा जुन किसिमको बजार हुनुपर्ने हो, मेरो विचारमा एक तिहाई पनि त्यो बजार चाहिँ फर्केको अवस्था चाहिँ छैन। अहिले अब वास्तवमा बनाउने भन्दा बेच्नेको लहर बढी छ, किनभने 1,50,000 भने त नेपालको लागि यो अहिलेसम्मको यो त कीर्तिमानी मूल्य नै हो। केही दिन पहिले 1,53,300को हाराहारी थियो, जुन नेपालको लागि अहिलेसम्मको सबैभन्दा बढी मूल्य थियो। यति महँगो भइरहँदा पक्कै पनि अघि पनि मैले निवेदन गरेँ, नेपालीहरूको क्रय शक्तिभन्दा पनि बाहिर गएको हुनाले खासै चहल पहल छैन बजारमा। पक्कै पनि असर चाहिँ परेको छ। अब जुन रूपमा बैङ्कको सुन उठ्नुपर्ने हो, बजार कम भएकोले त्यो रूपमा सुन उठ्न चाहिँ सकिरहेको छैन। र अर्को मुख्य कुरो भनेको पक्कै पनि अब यो तिजको सम्मुख व्यापार हुनुपर्थ्यो। अब यो करिब करिब एक वर्षको हाराहारी नै भइसक्यो। यो अप ट्रेन्ड चाहिँ हैन अचाक्ली चाहिँ बढ्ने क्रम चाहिँ सुरु भएको, 1.25 लाख भन्दा चाहिँ बढ्ने क्रम चाहिँ सुरु भएको र भन्सारको कारणले पनि यो वृद्धिमाथि झन् थप चाहिँ अब वृद्धि चाहिँ भएको छ। अब यस कारणले पनि मैले भने नि, अब बेच्ने ट्रेन भन्दा पनि बाइब्याक आउने, फिर्ता चाहिँ बिक्रीका लागि आउने ट्रेन चाहिँ भएको हुनाले यदि अब यो भन्दा पनि बढ्ने हो भनेदेखि व्यापारीहरूलाई किन्न चाहिँ अब धेरै चाहिँ गाह्रो पर्ने हो कि भन्ने प्रश्न पनि अब चाहिँ उठेको छ। बाहिरको माहौल हामीले अन्तर्राष्ट्रिय परिवेश हेर्ने हो भनेदेखि बढ्ने सङ्केत पक्कै पनि छ। र यो विज्ञहरूको भनाइ अनुसार यो 6 महिनाभित्र $3,000 प्रति औँस पुग्छ भन्ने छ अनुमान विज्ञहरूको अनुसार। यदि त्यो कायम भयो र यो 20% नै भन्सार कायम भयो भने त्यो भनेको हाम्रो लागि 1,80,000 प्रति तोला हुन्छ। अब त्यति पुग्यो भने त मार्केट त मेरो विचारमा एकदम कहाली लाग्दै हुन्छ। धेरै पसलहरू मेरो विचारमा बन्द हुने अवस्थामा चाहिँ जान सक्छ। उहाँहरूको माग के छ भनेदेखि इन्डियाले जुन चाहिँ हैन वास्तविक यो बजारलाई बुझेर, बजारको ट्रेन्डलाई बुझेर जुन किसिमले 15%बाट 6% भन्सार झारे नि सुनको, र त्यही अनुसार नेपालमा पनि यदि कम गर्न सकेको भए यो 1,25,000 या 1,30,000को हाराहारीमा भाउ हुन्छ। त्यो भयो भने केही हदसम्म राहत हुन्थ्यो। र त्यस्तो भयो भनेदेखि अहिले जुन एक तिहाई मात्र यो बजार जुन कायम भएको छ नि, दुई तिहाई बजार जुन कम भएको छ, त्यो वास्तवमा कमसेकम आधाभन्दा बढी पुरानो चाहिँ बजार चाहिँ कायम हुन चाहिँ सक्थ्यो।